जापानीहरूलाई दोष दिएर त भएन नि त, हामी आफै चाहिँ पहिला हामी आफै तयार हुनु पऱ्यो नि त। त्यो तयार चाहिँ मेरो विचारमा चाहिँ हाम्रो कम भएको हुनाले पनि त्यति अहिले पनि वास्तवमा अहिले हाम्रो महेशजी पनि त्यो बोर्डमा हुन्छ, कसरी प्रमोसन इन्भेस्टमेन्टलाई कसरी प्रमोट गर्ने भन्ने एउटा बोर्डमा हामी चाहिँ छौँ गभर्मेन्टकोमा चाहिँ। तर त्यसलाई चाहिँ अब नेपालकै अब तयारी हुनुपर्छ, तयारी भएर चाहिँ अरूहरूलाई हामी इन्भेस्टमेन्टहरू चाहिँ हामीले जान सक्छौँ। अब एउटा सानो कुरो चाहिँ एउटा जापान यो एउटा म यहाँलाई अलिकति फुर्ती नै लगाएर भन्छु तपाईँको। अब रिलेसन्स भनेको कुराको छ, डिप्लोमेटिक रिलेसन्स भनेको कुराको एउटा इन्डिकेटर्स चाहिँ के हो भने एक्सचेन्ज अफ भिजिट्स, भिजिटको एक्सचेन्ज कति भएको छ भन्ने कुरा। अब त्यस बखतमा नेपाल र जापानको भिजिट एक्सचेन्ज चाहिँ धेरै भएको थियो। पार्लियामेन्टको मेम्बर्स अप्पर हाउसको भिजिट भएको थियो, लोवर हाउसको, दुइटै हाउसको, जापान र नेपालको, अब रोयल फ्यामिलिजको, त्यस्तै गरेर चाहिँ तपाईँको प्राइम मिनिस्टरको, नेपालको प्राइम मिनिस्टर जापानमा आउनु फर्स्ट भिजिट त्यसबाट भएको थियो। त्यसपछि जापानको फर्स्ट भिजिट प्राइम मिनिस्टरको त्यहाँ भएको थियो। त्यो धेरै कुराहरू। सेकेन्ड क्वेसन तपाईँको पोलिटिक्सको के थियो?
टियुमा राजनीति।
ए अब टियुको राजनीतिको कुरा नगर्नु, फेरि एक घन्टा जान्छ तपाईँको। अब तपाईँको वास्तवमा यो एउटा कुरा चाहिँ भन्छु कि एउटा भर्खर होइन, केही वर्ष अगाडि चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले फाइनेन्स गरेर, होइन अस्ट्रेलियन एडले फाइनेन्स गरेर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले एउटा स्टडी गरेको छ, higher education in Bangladesh, in Pakistan, in Sri Lanka and Nepal. तपाईँको त्यसको नम्बर 1 रिकमेन्डेसनमा के भनेको छ भने डिपोलिटिसाइज हायर एजुकेसन भनेको छ। हायर एजुकेसनलाई डिपोलिटिसाइज गरेर पोलिटिकलले बिगार्यो भन्यो। फेरि यति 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 बिगारेको छ कि साध्य छैन। एउटा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, प्राइम मिनिस्टरको उता कुर्सीमा बसिराख्नु भएको थियो, म यहाँ थिएँ, शिक्षा मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। के मैले प्राइम मिनिस्टरलाई भेटेर भने, प्रधानमन्त्री तपाईँहरूको राजनीतिले चाहिँ विश्वविद्यालय ध्वस्त पार्यो भनेर। उहाँ मुसु मुसु हाँस्नु, त्यति हो। वास्तवमा चाहिँ यसले ध्वस्त पारेको छ, त्यति मात्रै भन्छु।
हस्, धन्यवाद। म अब रबिन्द्र मिश्रज्यूलाई प्रश्न राख्दैछु। नेपालमा भ्रष्टाचार व्याप्त छ यहाँले पनि भन्नुभयो, सम्मानहरू पनि प्रशस्त छन् त्यो पनि भन्नुभयो। नेपालमा कुन क्षेत्रले सबैभन्दा बढी योगदान दियो भने नेपाल समृद्ध हुन सक्छ भन्ने यहाँलाई लाग्छ? किनभने यहाँ एउटा क्षेत्र छोडेर अहिले अर्को क्षेत्रतिर लागिरहनु भएको छ। अनि यहाँ हामीलाई विदेशमा रहेकाहरूलाई नेपालमा लगानीका निम्ति पनि आह्वान गर्नुभयो, के नेपालमा लगानी सुरक्षित छ? कि भ्रष्टहरूबाट हाम्रो लगानी सुरक्षित हुन सक्छ? अनि लगानीका लागि सम्भावना छ भने तपाईँहरू जस्ता व्यक्तित्वहरूले नेतृत्व गरेर हाम्रो लगानी सुरक्षित गर्ने केही उपायहरू गर्न सक्नुहुन्छ सक्नुहुन्न? यहाँ विदेशमा बस्नेहरूलाई आह्वान गरे जस्तै के नेपालमा बस्नेहरूले नेपाल बनाउन सक्ने सामर्थ्य राख्दैनन् कि के छ यहाँको विचार? धन्यवाद।
उहाँले लगातार तीनवटा प्रश्न सोधिदिनु भयो, तीनवटा सोध्नुहुन्छ भन्ने थाहा पाए पहिल्यै म नोटबुक झिक्थेँ।
म सहजकर्ताको भूमिका निर्वाह गर्छु।
अब पहिलो प्रश्न चाहिँ सबभन्दा बढी योगदान नेपाललाई कुन क्षेत्रले पुर्याउन सक्छ भन्नुभएको। म एकदम आज म राजनीतिक कुरा गर्न चाहन्न, मैले फुकुओकामा पनि पहिलो दिनको कार्यक्रममा राजनीतिक कुरा गरिनँ, तर म भित्रदेखि जागृत भएको विश्वास के हो भने अब नेपालमा साँच्चीकै नेपाललाई माया गर्ने, इमान भएका, दूरदृष्टि भएका र गर्छु नेपाललाई परिवर्तन गर्छु भन्ने नेपालीहरू राजनीतिमै नआइकन, राजनीति देशको मूलनीति अघि कमलजीले नै भन्नुभयो, अथवा कमलजी जस्ता मान्छेहरू राजनीतिमा नआइकन नेपाल रूपान्तरण हुँदैन। उहाँलाई मैले प्रतिनिधि पात्र बनाएर मात्रै उहाँको नाम लिएको। मैले भन्न खोजेको कुरा के हो भने इमान, जवान, क्षमता भएका योग्य मान्छेहरू मूलधारको राजनीतिमा नआउने र आफ्नो पेसागत कोठाहरू मात्रै सिँगारेर बस्ने हो भने सिङ्गो जहाज चाहिँ डुब्न सक्छ, आफ्नो कोठा सिँगारेर हामी सबै रमाएर बस्न सक्छौँ। त्यस कारणले राजनीति नै हो, तर त्यसबाहेक चाहिँ योगदान पुर्याउने अर्थतन्त्रका अरू धेरै पक्षहरू छन्।
पर्यटन नेपालको लागि असाध्यै महत्त्वपूर्ण पक्ष हो र मलाई गर्व के लाग्छ भने यहाँ अनुज थापाजी जो आजको एकजना महत्त्वपूर्ण आयोजक हुनुहुन्छ, कडी हुनुहुन्छ, उहाँले यहाँ व्यवसाय गर्दा गर्दै अहिले नेपालमा गएर होटल व्यवसायमा लगानी गर्न सुरु गर्नुभएको छ। अब त्यो लगानी सुरक्षित छ कि छैन, कसरी हुन सक्छ भन्दा हामीले के बुझ्न पर्यो भने नेपाल सुरक्षित छैन भनेर हामीले आफ्नो तर्फबाट गर्ने प्रयास गरेनौँ भने नेपाल झन्झन असुरक्षित हुन्छ र त्यो दोषको भागी हामी स्वयं हुन्छौँ र त्यो स्थितिबाट हाम्रा छोराछोरी र हाम्रा बुढा बाबुआमा सबैले दुःख पाउँछन्। किनभने नेपालको अस्पताल नबन्दाखेरि हाम्रा बाबुआमालाई इमर्जेन्सी लान पर्दाखेरि पैसा भएकोले त दिल्ली कहिले लाने भनेर सोच्ला, गरिबले के सोच्ला? हाम्रा स्कुलहरू राम्रो नहुँदाखेरि पैसा भएकोले त इन्डिया पठाउँ भन्ला, नेपालकै राम्रो स्कुलमा राख्नु भन्ला, अरू सारा जनताले के सोच्ला? त्यसकारणले हो नेपालमा भ्रष्टाचार छ, नेपालमा सुशासन छैन, तर त्यही भ्रष्टाचार र त्यही सुशासन नभएको स्थितिलाई चिर्नको लागि अलिकति प्रतिबद्धता भएका मान्छेहरूले आफ्नो क्षेत्रबाट जसरी सकिन्छ त्यसरी योगदान गर्नै पर्छ। तेस्रो प्रश्न के थियो भूषणजी?
हाम्रो लगानी सुरक्षित हुन्छ भन्ने कुराको ग्यारेन्टी के छ?
अब जिन्दगी नै सुरक्षित छैन, लगानी सुरक्षित। हामीलाई थाहा छँदैछ, सोच्दै नसोचिकन भूकम्प आउँछ। दुईटा ठुल्ठुलो भूकम्प मैले बेहोरिसकेँ, तेस्रो भूकम्पमा के हुन्छ मलाई थाहा छैन। तर सुरक्षित छैन भन्ने कुरा जीवनका हरेक पक्षसँग लागू हुन्छ। तर हामी आशावादी भएर सुरक्षित बनाउँछौँ भनेर लगानी गर्ने हो। त्यसरी लगानी गर्ने साथीहरू यहीँ पनि हुनुहुन्छ। नेपालमा, जापानमा मात्रै, जापान सुरक्षित ठाउँ भनेर उहाँहरूले जापानमा मात्रै लगानी गर्नु भएको छैन। उहाँहरूले नेपाल असुरक्षित छ, नेपाल भ्रष्ट छ, नेपालमा कुशासन छ भन्ने थाहा पाउँदा पाउँदै नेपालमा गएर लगानी गर्नुभएको छ, नेपालमा रोजगारी सृजना गर्नुभएको छ। त्यसको लागि म तपाईँहरू सबैप्रति नमन गर्न चाहन्छु।
तपाईँले जस्तै सकारात्मक कुरा गर्ने व्यक्तित्वहरू अरू पनि धेरै हुनुहुन्छ। आज पनि यो मञ्चमा चारजना हुनुहुन्छ। के तपाईँहरू भोलिका दिनमा पनि सँगै समृद्ध नेपालका निम्ति मिलेर काम गर्न सक्नुहुन्छ एकै ठाउँमा बसेर?
मलाई नै हो।
हजुर,
अब म के भनौँ, उहाँ पनि, उहाँ पनि, उहाँ पनि, सबैलाई मैले अनुनय विनय गरिसकेँ। हामी सबैले आफ्नो कोठा सिँगार्यौँ। मैले पत्रकारिताको कोठा सिँगारेँ, मैले अलिकति परोपकारको कोठा सिँगारेँ, तपाईँले अलिकति कूटनीतिको कोठा सिँगार्नुभयो, शिक्षाको कोठा सिँगार्नुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा शिक्षा प्लस अपाङ्गता भएका व्यक्तिहरूको लागि राम्रो कोठा बनाउनु भयो, उहाँले टेलिभिजनमा राम्रो कोठा बनाउनु भयो। आउनुहोस् अब सबै मिलेर सबभन्दा पहिला जहाजलाई स्थिर बनाऊ, नत्र भए हामीले बनाएको जहाजै डुब्यो भने त हाम्रो कोठा पनि डुबिहाल्यो नि। त्यसो हुनाले सबभन्दा पहिला जहाज बचाउनु पर्यो। र याद गर्नुहोस्, हामी सबैले याद गर्नुपर्ने कुरा के हो भने संसारमा धेरै नै प्रगति गरेका स्थिर समाजहरू देश अस्थिर भएपछि उनीहरूको अरबौंको सम्पत्ति, करोडौंको सम्पत्ति एकदम लाखौंमा बिना मूल्यमा झरेका छन्। अफगानिस्तान जस्तो देश जुन टुरिज्मको डेस्टिनेसन थियो, जुन देशमा 1970मै तपाईँको महिलाहरू स्कर्ट लगाएर विश्वविद्यालय जान्थे, आज त्यहाँ महिलाहरू अनुहारसम्म देखाउन सक्दैनन्। त्यस्तो समृद्ध देशको हाल के भयो? त्यसै गरी तपाईँको अन्य कैयौँ देशहरू तपाईँको युद्धले र विभिन्न अस्थिरताले ध्वस्त भएका छन्। ग्रिसमा आर्थिक रूपमा सारा कुरा बिग्रिँदाखेरि ग्रिसका व्यवसायीहरूको पैसाको मूल्य के भयो? जिम्बाब्वेमा के भयो? अरू कैयौँ देशहरू अझ अहिले खर्र दिमागमा आएन। त्यसकारणले देश बिग्रियो भनेदेखि हामी कसैको पनि केही पनि सुरक्षित हुँदैन। सबभन्दा पहिला जहाजलाई स्थिर बनाउनु पर्यो, त्यसपछि हामी आफ्ना कोठा कोठामा जति रङ्गाए पनि भयो, जति रमाए पनि भयो।
धन्यवाद। अब प्रेम बानियाँज्यूलाई प्रश्नहरू छन्। यहाँले नेपालको राजनीतिमाथि कटाक्ष प्रयोग गर्नुभयो। यहाँ अहिले अमेरिका जानुभएको छ र 10 वर्षपछि नेपाल फर्किन्छु भन्नुभएको छ।
के राम्रो पार्टीको अध्यक्ष बन्ने सपना लिएर फर्किनुहुन्छ?
प्रश्नहरू छ कि प्रश्न मात्रै छ?
प्रश्नहरू छन्।
एकैचोटि प्रश्न दिनुहुन्छ कि म यसको जवाब दिन्छु?
यो अलिक विषय फरक भए हुनाले मैले यसको चाहिँ जवाब अगाडि खोजेको।
ओके, अझ विषय मात्र नभएर रमाइलो खालको पनि छ प्रश्न, होइन? धन्यवाद प्रश्नकर्तालाई। म अलिकति बढी महत्त्वाकांक्षी मान्छे चाहिँ हुँ यो मामिलामा, जुन मामिलाको प्रश्न गरिएको छ कि देश परिवर्तनको लागि मेरो अघिल्लो पुस्ता रबिन्द्र मिश्रको पुस्ताले एउटा जुन निर्णय गरेर देशमा पत्रकारिताका माध्यमबाट मात्रै वा परोपकारी क्षेत्रको माध्यमबाट मात्रै परिवर्तन गर्न सकिन्न भन्ने अठोट गरेर उहाँको पुस्ता अथवा रबिन्द्र मिश्र स्वयंले गरेको निर्णयको पछि लग्गु भएर कुनै एउटा पार्टी आफै खोल्छु र त्यसको पार्टीको अध्यक्ष बन्छु भन्ने सपना चाहिँ मसँग बिल्कुलै छैन। तर मसँग के चाहिँ छ भने माध्यम पत्रकारिता नै हुन सक्ला अथवा माध्यम राजनीतिभन्दा बाहिरको अरू कुनै पनि हुन सक्ला, कहीँ न कहीँबाट एउटा सानो झिल्को भएर पनि देश परिवर्तन चाहिँ गर्न सकिन्छ भन्ने अठोट चाहिँ छ र त्यो एक दिन पुरा गर्नेछु।
देश समृद्ध बनाउनका निम्ति 10 वर्ष पर्खिनुभन्दा धुर्मु सुन्तलीले जस्तो केही सकारात्मक कामहरू गर्दै अगाडि बढ्दा के होला भन्ने एउटा, र खान नपाउनेलाई स्वाभिमानले के अर्थ राख्ला, त्यो दुईटै प्रश्नको उत्तर एकैचोटि।
ओके, म बिल्कुल मेरो क्षेत्र आर्ट्ससँग रिलेटेड भएको हिसाबले पनि र त्यो क्षेत्रमा राम्रो कर्म गर्नुभएको हिसाबले पनि यहीँबाट म अझै एकपटक जोरदार ताली पनि दिन चाहन्छु धुर्मु सुन्तलीले गरेको कर्मको प्रति, किनकि हाम्रो समाज यस्तो डिस्ट्रक्टिभ ध्वंसात्मक भइरहेको छ कि कसैले राम्रो काम गर्यो भने पनि खुलेर प्रशंसा गर्न नसक्ने हाम्रो समाज बनिरहेको छ। त्यसैले राम्रो काम गर्नेलाई राम्रो गरेको भनेर सम्मान गर्न कम्तीमा हामीले सिकौँ। तर प्रश्नसँग जोडिएको चाहिँ धुर्मु सुन्तलीले जस्तै साना साना काम गरौँ भन्दा कतिपय कुराहरू चाहिँ कस्ता हुन्छन् कि दृश्यमा आइहाल्छन् र त्यो राम्रो देखिन्छन्, कतिपय कुराहरू चाहिँ दृश्यमा ल्याउन नचाहिएका पनि हुन्छन्। जस्तो कि मैले मेरो पत्रकारिता जीवनमा रबिन्द्र मिश्र सरले जसरी आफ्नो हेल्प नेपाल नेटवर्कबाट विभिन्न ठाउँमा जसरी काम गर्नुभयो, गर्वसाथ मसित पनि एउटा लामो फेरिस्ताको लिस्ट यस्तो प्रश्न आउँछ कि भनेर बोकेर आएको छु। मैले 16 वर्ष पत्रकारिता गर्दा देशमा के गरेँ होला भन्ने गर्दै गर्दा मसँग धेरै लामो लिस्ट छ। क्यामेराले दृश्य खिच्दथ्यो, म मुटुले दुःखको आयतन पत्ता लगाएर मद्दत गर्दथेँ। जुम्लाको सिन्जा भ्यालीका 11 गाविसको लागि पहिलोपटक एम्बुलेन्स लगेर हस्तान्तरण गरेको मैले हुँ। कञ्चनपुरको भुजेला, कोही पनि कताबाट हुँदै हुनुहुन्छ भने कञ्चनपुरको भुजेलामा विद्यालय भवन हस्तान्तरण गरेका हौँ हामीले। त्यससँग एसिया फ्रेन्डसिप नेटवर्क जापान पनि आबद्ध छ। बझाङमा वादी समुदायको जस्ताको छानो फेरेको हात हो यो, गर्वसाथ भन्न सक्छु। सिन्धुपाल्चोकको पुल्चोकमा 3वटा पुस्तकालय, त्यस्तै विद्यालय भवन र खानेपानीको हाहाकार बीच खानेपानी हस्तान्तरण, ट्याङ्की हस्तान्तरणको लागि म आफै उपस्थित भएको छु। जुरे पहिरोपछि करोडभन्दा बढी 1 करोड 25 लाख रुपियाँ रकम उठाएर सिन्धुपाल्चोकमा जुन पहिरो गएर सारा मान्छेहरूलाई पुरेको थियो, त्यो गर्नको लागि प्रयास गरेको थिएँ र त्यो रकम उठेर हामीले हस्तान्तरण गऱ्यौँ ती समुदायलाई। दार्चुलामा फेरि पनि बाढी आएका रे सदरमुकाम नै बगाउँदा सबभन्दा पहिलोपटक हामी हेलिकप्टर लिएर पुगेका थियौँ र रिपोर्टिङ मात्र गरेनौँ, दार्चुलावासीलाई सहयोग हस्तान्तरण गरेका छौँ रकममा, अनि रकममा मात्र होइन ब्ल्याङ्केटहरू बोकेर पनि गएका छौँ। भूकम्प पछिका 14वटा जिल्लामा पुगेर मैले टेलिभिजन कर्मका माध्यमबाट त्यो प्रयास पनि गरेको छु। अछाम पुगेर HIV सङ्क्रमित साना साना बालबालिकाहरूलाई सहयोग गर्ने क्रम अथवा यस्ता विभिन्न मसँग धेरै लामो लिस्ट छ। यसको मतलब मैले जोडेको त्यो कुनै कम्पिटिटर भएर होइन, यो इन्फर्मेसन के हो भने म समाजका प्रति नतमस्तक भएर आफ्नो उत्तरदायित्व वहन गर्दै आएको छु, गरिरहेको छु र गर्नेछु। भलै म एकजना सञ्चारकर्मी भएको हिसाबले म आफ्नै प्रचार खोजिरहेको छुइनँ र म खोज्न पनि चाहन्न, तर आगामी दिनमा पनि गर्नेछु।
धन्यवाद। अर्को प्रश्न छ कमलजीलाई, म उहाँलाई माइक दिएँ। यसरी म पहिला प्रश्न राखौँ। यहाँ विदेशमा बसेकाहरूलाई नेपाल फर्केर समृद्ध नेपाल बनाउनका निम्ति आह्वान भयो। मूलत सबै वक्ताहरूले त्यो कुरामा जोड दिनुभयो।
तपाईँ विदेशमा बसेकाहरू नेपाल फर्किए भने नेपाल समृद्ध बनाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ कि नेपाल फर्किएपछि फेरि विदेशको जस्तै सुविधा मात्रै खोजेर बस्न दिनेहरू, यो प्रश्न छ।
यो पनि गाह्रो प्रश्न छ। हेर्नुहोस् है, आज प्रश्न गाह्रो गाह्रो आइराखेको छ। नेपालमा जति बेला भूकम्प गयो, किन प्रकृति क्रूर हुन्छ कहिलेकाहीँ, प्रकृतिको सत्यलाई स्वीकार्नु बाहेक अरू विकल्प हुन्थेन र नेपालमा पनि भूकम्प गयो। र यो भूकम्प गएको बेलामा विदेशमा बसेका नेपालीहरूले जसरी सहयोग गरे, त्यसले मलाई के लाग्यो भने नेपाल फर्कनु त जहिले पनि राम्रो हो, तर फर्क फर्क मात्रै भनेर रटान लगाउनुभन्दा विदेशमै बसेकाहरूसँगबाट के लिन सकिन्छ, उनीहरूले आफ्नो नेटवर्कलाई परिचालन गरेर नेपालको बारेमा कति दिन सक्छन्, त्यो पनि हामीले हेर्नु पर्दो रहेछ। किनभने यसरी सहयोग उठाइयो विदेशमा बसेका नेपालीहरूको मार्फत, के त्यो सहयोग सामान्य थिएन। हरेकले आफू बसेको क्षेत्रको लोकल गभर्मेन्टसँग कोअर्डिनेसन गर्यो भने, अब त जापानमा पनि, अमेरिकाको कुरा छोडौँ, आज जापानमै छौँ हामी, जापानका विभिन्न प्रिफेक्चरहरू छन् र त्यहाँ विभिन्न लोकल गभर्मेन्टहरू छन्। ती लोकल गभर्मेन्टसँग नेपालीहरूको पहुँच बढ्यो र नेपालीहरूले नेपालको लागि जापानको मान्छेहरूसँग मिलेर काम गरेका छन् र जापानमै सिकेकाहरूले पनि नेपालमा थोर बहुत योगदान गरेका छन्। र हामीले नेपाल फर्काउनु त पर्छ नै, तर यदि नेपाल फर्किन सकिएन केही समयका लागि भने पनि हामीले समृद्ध नेपाल बनाउनको लागि गर्न सक्ने योगदान पक्कै छ। आज सबैजनाले नेपाल फर्क नेपाल फर्क भन्नुभयो, ल म त के गरौँ भनेर नआत्तिनुहोस्, तपाईँहरू सक्षम बन्नुहोस्, पहिला सिक्नुहोस् पनि र सिकेका चिजहरू कसरी नेपालको लागि प्रयोग गर्न सकिन्छ। अघि मैले भनेको थिएँ दुईटा पाटो, यो समय त पैसाको समय होइन, इन्फर्मेसनको समय हो। राइट इन्फर्मेसन लिनुहोस् र त्यसलाई डिसेमिनेसन गर्नुहोस्। र जापानको त्यो म प्रभावित भएको दुईटा क्षेत्र छ, विशेष गरेर अरू धेरै पनि छन्, इन्फ्रास्ट्रक्चर र टेक्नोलोजी। अनि जापानमा एउटा भनिन्छ नि, जापानी मान्छेहरू सबभन्दा ब्युटिफुल त्यति बेला हुन्छन् र जति बेला उनीहरूले काम गरेका हुन्छन्, यो जापानीहरूले भन्ने गरेको। हामीले यसरी श्रमप्रति आफूलाई लगाए।